खेतीपातीबाट हुँदैन,
हुँदा एक दुई महिनालाई मात्रै छ।
एक दुई महिनालाई मात्रै हुन्छ,
हजुर, खान पुग्दैन।
खान पुग्दैन।
हजुर, खाना।
तिमीहरूलाई यति सानो मान्छेलाई छोडेर जाँदाखेरि मन दुख्यो कि दुखेन?
दुख्यो।
तिम्रो नाम के हो? सीताराम। कति कक्षामा पढ्छौ? शिशुमा पढ्छौ। कति वर्ष भयो थाहा छ तिमीलाई? दर्शक महानुभावहरू, हामी सल्यान जिल्लामा रहेको यो शारदा खोलाको किनारमा प्रत्यक्ष रूपमा हामीले एउटा भिडियो निर्माण गर्न गइरहेका छौँ, जबकि मान्छेहरूलाई जिन्दगी गुजार्नको लागि र दैनिकी चलाउनको लागि अथवा यो पापी पेटलाई पाल्नको लागि भए पनि हामी आफ्नो पेसा को लागि यो गिट्टी कुट्ने, यो बालुवा चाल्ने कामहरू गरिरहेका छौँ। गरिरहेका ती मनहरूलाई अथवा यी ससाना बाल बालिकाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ दृश्यमा। त्यसै गरी यहाँ बुढी आमा देख्न सक्नुहुन्छ, यहाँ ससानो बाबु, यति बेला हजुरआमा हुनुहुन्छ कुइरी विश्वकर्मा, त्यसै गरी सीताराम विश्वकर्मा सानो बाबु 4 वर्ष पुरा झन्डै भइसकेको बाबु, त्यसै गरी कक्षा 4मा पढ्दै गरेकी श्री शिव माध्यमिक विद्यालयमा कक्षा 4मा पढ्दै गरेकी शारदा विश्वकर्मा, त्यसै गरी कक्षा 5मा पढ्दै गरेकी वर्ष 11 की सम्झना विश्वकर्मा। यी बालबालिकाहरू त्यति बेला अथवा उनीहरूको आमा बित्ने बेलामा एकजना ऊ चाहिँ जेठो माइलो चाहिँ नि 8 वर्षको थिइन्, त्यसै गरी उनी चाहिँ 7 वर्षको थिइन्। यिनीहरूले चाहिँ 7-8 वर्षको उमेरमा आफ्नो जन्म दिने आमालाई गुमाएका थिए। त्यो गुमाउँदाको पीडा असाध्यै हुन्छ, पक्कै पनि तपाईँले महसुस गरिसक्नु भएको छ। त्यसका बावजुद यी ससाना नानीहरू, यी बुढी हजुरआमाले यो खोलाको किनारमा आएर यसरी चाहिँ गिट्टी कुट्नु, बालुवा चाल्नु भनेको उहाँहरूको लागि दिनचर्या गुजारा गर्ने एउटा माध्यम बनेको छ। यति बेला सानो बाबु सीताराम पनि छन्। यति बेला म हजुरआमालाई सोध्दैछु, तपाईँले कसरी चाहिँ दिनचर्या गुजार्दै गर्नुहुन्छ, नानातिनालाई चाहिँ कसरी हेर्नुभएको छ, के छ त घरको अवस्था, यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ अहिले ठ्याक्कै कति वर्षको हुनुभयो? अघि हामीले कुरा गरे अनुसार बताइदिनुहोस् न।
60।
तपाईँ 60 वर्षको हुनुहुन्छ अनि अहिले गिट्टी कुट्नको लागि यो खोलाको किनारमा आउनुभएको छ। योभन्दा पहिला तपाईँ गिट्टी कुटिरहनुहुन्थ्यो या त अरू के गर्नुहुन्थ्यो? तपाईँ
हजुर, मैले 200।
गिट्टी कुटेर चाहिँ दिन चलाउनुहुन्छ।
हजुर।
अनि तपाईँको श्रीमान पनि हुनुहुन्न है? तपाईँ पनि अब आफ्नो श्रीमानलाई गुमाएको झन्डै 12 वर्ष भयो बाबु भनेर मलाई अघि भन्नुभएको थियो, पीडा छ तपाईँलाई होइन?
हजुर। हजुर।
अनि तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, बिरामी छु, बेला बेलामा बिरामीको कारणले गर्दाखेरि आफू काम गर्न सक्दिनँ भन्नुभएको थियो।
हजुर।
के को बिरामी छ अलिकति बताइदिनुहोस् न।
हजुर, मैले यही टाउको दुख्छ, यो दुख्छ, यो हाटाघाटा दुख्छन्।
हजुर, टाउको दुख्ने, घुँडा दुख्ने त्यस्तो समस्या छ।
हजुर। हजुर, टाउको दुख्ने यही। हजुर। हजुर।
अनि यो साना नाति नातिनाहरूलाई होइन, यो सानो झन्डै 4 वर्ष पुरा भइसकेको यो बाबु, त्यसै गरी यी दुईजना नानीहरूलाई चाहिँ तपाईँले आफूसँगै राखेर पाल्नु भएको छ?
हजुर। हजुर, मैले आफैले पालेर गरेको छु। अझ नपाले यिनी जाइन।
हजुर,
मैले सानोमा यो गरेर पालेको छु त ठुलो हुने नाति त्यसो नभए ऊ त माथि उहाँ ग्यारेजमा गयो त। हजुर, ऊ चाहिँ ग्यारेजमा बसिआउँछ।
ग्यारेजमा काम गर्ने ठुलो। त्यस पछाडि तपाईँको घर पनि अब एउटा छुट्टै ठाउँमा छ होइन, जहाँ चाहिँ झन्डै झन्डै आधा रोपनी अथवा एक रोपनी पुग्ला होइन, अनुमान त्यति त थाहा भएन होइन, कागज थिएन, तर पनि त्यो ऐलानीमा छ होइन, आधा चाहिँ दर्ता छ भन्ने खालको कुरा पनि अघि बताउनु भयो, पीडा व्यक्त गर्नुभयो।
हजुर। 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 हजुर।
अब एक्लो जिन्दगी कसरी सहयोग गर्ने हुन्थ्यो भन्ने खालको कुरा पनि बताउनु भएको थियो।
हजुर।
तपाईँको भत्ताको हिसाबले कति जति आउँछ?
हजुर, अहिले अब 8।
4 महिनाको 8,000को दरले आउँछ, त्यो विधवा भत्ता भनेर आउँछ।
हजुर। हजुर। हजुर।
अब तपाईँको अब वृद्ध भत्ता पनि बिस्तारै आउला होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि त्यही वृद्ध भत्ताको कारणले अथवा त्यो विधवा भत्ताको कारणले गर्दाखेरि अहिले घर खर्च चलाइरहनु भएको छ।
हजुर।
खेतीपातीबाट हुँदैन,
हुँदा एक दुई महिनालाई मात्रै छ।
एक दुई महिनालाई मात्रै हुन्छ,
हजुर, खान पुग्दैन।
खान पुग्दैन।
हजुर, खाना।
दर्शक महानुभावहरू, हो मान्छे नेपाली, त्यसैमा पनि हामी एकदमै गरिब छौँ, एकदमै हाम्रो सम्पत्ति पुर्ख्यौली सम्पत्तिको नाममा थोरै हुन्छ अथवा कहीँ न कहीँ ऐलानीमा बसेर घर गृहस्थी चलाउनु पर्ने अवस्था हुन्छ। यस्ताका बावजुद उहाँहरू खोलाको किनारमा आएर यसरी चाहिँ गिट्टी कुटिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ स्थलगत रिपोर्ट हामीले तयार पारिरहेका छौँ, यो भिडियो तयार पारिरहेका छौँ। हामी तपाईँको माझमा सत्य तथ्य कुरालाई मात्रै बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। यति बेला म सानो नानीहरू जसलाई चाहिँ मैले श्री शिव माध्यमिक विद्यालयमा पढ्नुहुन्छ अथवा उनीहरूले पढ्ने जानकारी गराएका थिए मलाई। कति कक्षामा पढ्छौ नानी तिमी?
4 क्लासमा।
4 क्लासमा। कुन स्कुलमा?
श्री विद्यालय। 12।
शारदा नगरपालिका 12मा रहेको श्री शिव माध्यमिक विद्यालयमा होइन। अनि कति वर्षको भयो अहिले?
12।
जस्तो तिम्रो मम्मी बित्ने बेलामा तिमी 8 वर्षको थियौ, झन्डै 4 वर्ष भयो भनेपछि तिमी 8 वर्षको थियौ होइन? अनि तिमी चाहिँ कति वर्षको हौ नानु? हजुर, 11 वर्षको। अनि 11 वर्षको भने तिमी मम्मी बित्ने बेलामा 7 वर्षको थियौ। मम्मी बित्दाखेरि अथवा मम्मीले अब तिमीहरूलाई सानो, यति सानो मान्छेलाई छोडेर जाँदाखेरि मन दुख्यो कि दुखेन?
दुख्यो।
अनि के भएर बित्नु भएको थियो मम्मी, याद छ?
चेन्ज
जन्डिस भएर बित्नु भएको थियो। किन घरबाट औषधि गर्न लग्नु भएन कि पैसा नभएर के भएको थियो?
लग्याम मामाएर गइन अनि खानु अम्लो खानु त्यही
झन् त्यसरी चाहिँ बित्नु भयो है। अनि यति सानो नानीहरू बिहान घरमा कतिको काम गर्नुपर्छ, के के काम गर्नुपर्छ ल बताउ त?
भाँडा माझ्नुपर्छ अनि खाना पकाउनु पर्छ, घाँस ल्याउनु पर्छ।
अघि भर्खर पनि म तिम्रै घरमा जाँदाखेरि तिमीहरू घाँस काटेर आउँदै थियौ, एकजनाले चाहिँ भाँडा माझ्दै थियो होइन? यो सधैँ गर्नुपर्छ हो नि है? सधैँ गर्नुपर्छ।
सधैँ।
हजुरआमालाई कतिको सहयोग गर्छौ त?
धेरै।
धेरै सहयोग गर्छौ? हजुरआमाले कतिको माया गर्नुहुन्छ नि?
धेरै माया।
धेरै माया गर्नुहुन्छ। अनि बाबाले के गरिदिनुहुन्छ?
बाबाले रक्सी खानु।
रक्सी खानुहुन्छ नि होइन? रक्सी खाएर तिमीहरूलाई दुःख दिने गर्नुभएको छैन कहिले? ल तिमी भन त।
दुःख रक्सी ल्याउनु पठाउनुहुन्थ्यो।
रक्सी लाउनु पठाउनुहुन्छ? कहिलेकाहीँ पिट्नु भयो कि नै बाबाले?
पिट्नु भएको छैन।
पिट्नुहुन्न? माया गर्नुहुन्छ बाबाले पनि। अनि अहिले बाबा त कहाँ जानुभएको छ?
यहाँ इन्डिया गयो।
इन्डिया पैसा कमाउन जानुभएको छ हो। अनि जस्तो तिमी त सानो मान्छे, तिमी त पढ्ने बेला हो, पढ्ने रहर लाग्छ लाग्दैन? धेरै धेरै पढेर के बन्छु भन्ने लागेको छ?
लाग्छ।
ठुलो मान्छे बन्ने अथवा के बन्छु जस्तो लाग्छ?
ठुलो मान्छे।
ठुलो मान्छे। तिमीलाई के बन्छु जस्तो लाग्छ?
मलाई
बाबु
ठुलो मान्छे बन्ने मन लाग्छ हो। धेरै पढ्ने, कतिसम्म पढ्ने मन छ?
बाबु।
जतिसम्म स्कुल छ।
जतिसम्म स्कुल हुन्छ त्यतिसम्म पढ्न मन छ हो। तर पैसा कमाउनु पर्छ, पढ्नको लागि पैसा पनि चाहिँदो रहेछ होइन? अनि तिमी जस्तो आफ्नो कापी कलम किन्नको लागि कसले चाहिँ दिन्छ पैसा?
हजुरआमाले।
हजुरआमाले दिनुहुन्छ। अनि तिमीले काम गर्नुपर्छ कि पर्दैन? यो गिट्टी कुट्ने कामहरू गर्छौ गर्दैनौ?
गर्छौँ।
गर्छौ? यस्तो गिट्टी कुट्ने, बालुवा चाल्ने पनि गर्छौ?
गर्छौँ।
कति कति कहिले गरेको थियो यस्तो बालुवा चाल्ने, गिट्टी कुट्ने काम?
बालुवा चाल्ने त पोहोरै बिदा भए बेला गऱ्यौँ।
विधवा बेलामा।
अनि पोहोर गिटी दिदीहरूले कुट्नुभयो। अनि अब गिटी कुट्ने भनेर कुट्न लाग्यो।
अहिले गिट्टी कुट्ने भनेर। तिमीले त पहिला आफूले बालुवा चालेर कतिसम्म बालुवा बनाएको थियौ? बालुवा चालेर मैले कबडा किने भन्दै थियौ नि।
जुत्ता किन्यौँ। अनि अर्को पैसा बहिनीले हाल्नुभयो, तिन किन्नुभयो।
अनि बालुवा कति बनाएको थियौ तिमीले?
बालुवा एक टिप आधा टिप गराएको थियो। अनि को दाइ आउनुभयो, अनि ती लाग्नुभयो। अनि हजारीमा टिप थियो। अनि 500 भन्नु।
तिमीलाई बालुवा चालेर आधा टिप मात्रै थियो?
हजुर।
तिमीले बनाएको आधा टिप हो? त्यो आधा टिपबाट फेरि अर्को को दाइ आउनुभयो फेरि?
उता पारी पर्न, उता पारीबाट आउनुभयो। अनि यता उहाँ मुलाखोला पर्नुहुन्थ्यो। अनि त्यसलाई खेर्न लाग्नुभयो,
अनि तिमी दुई भाइ मिलेर खेर्यौ पछि तिमीले खेरिराखेको ठाउँमा तिम्रो अर्को दाइ आएर पनि खेरिदिनु भयो।
खेलिदिनु भयो।
अनि दुई भाइले त्यो बालुवा निकालेर आधा टिप बनायो। अनि त्यो आधा टिप बालुवालाई कतिमा बेच्यौ?
हजारीमा टिप्थ्यो। अनि यहाँ 200 खान्थ्यो। अनि खान्थ्यो। अनि यहाँ हजारीमा टिप दिन्थ्यो।
तिमीलाई 1000 रुपियाँ दिन्थे। त्यो 1000 रुपियाँ तिमीले मात्रै लग्यौ कि त्यो दुई भाइले बाँड्यौ?
नै दुई भाइले।
अनि तिमीले कति पैसा पायौ?
मैले 500, तिमीले 500।
तिमीले 500 पाएर के के गर्यौ भन्देऊ न।
हामीले बहिनीले जुत्ता किनिदिनु भयो। अनि अर्को सबैको तिन तरकारी
कतिको जुत्ता किनेको थियौ त्यो बेलामा?
300।
300को जुत्ता किन्यौ। अनि अर्को लगाउने कपडा किनेनौ?
ए बहिनीले किनिदिनु भयो।
अरू त बहिनीले किनिदिनु भएको थियो भत्ता बुझेर। तिमीले त्यहाँ के गर्छौ त? तिमीले गिट्टी कुट्ने, बहिनीलाई सहयोग गर्ने, बहिनीलाई सहयोग गर्ने गर्छौ गर्दैनौ?
गर्छु।
गर्छौ? के केमा सहयोग गर्छौ बहिनीलाई?
बहिनीलाई गिटी कुट्नेमा, पानी ल्याउनुमा।
पानी ल्याउनु पर्छ? तिमी सधैँ पानी ल्याउँछौ होइन? धेरै दुःख गर्नुपर्छ कि पर्दैन?
अलिअलि गर्नुपर्छ। बाख्रालाई घाँस काट्छु।
बाख्रालाई घाँस काट्नुपर्छ। कति छन् बाख्रा?
तिनवटा।
3टा बाख्रा छन्। अनि तिमीले गिट्टी कुट्ने बहिनीलाई सहयोग गरेनौ त?
गर्छु।
गर्छौ? अनि तिमीले छुट्टै यस्तो गिट्टी कुटेर अथवा बालुवा चालेर अहिलेसम्म पैसा जम्मा गरेको छौ छैनौ अहिलेसम्म?
गरेको छैन।
अब यो गिट्टी कुट्नको यहाँ पहिलो पटक हो यो ठाउँमा।
हजुर।
अब यो गिट्टी कुटेर के गर्ने विचार गरेको छौ अहिले 3जनाले होइन, हजुरआमाले, त्यस पछाडि दुई बहिनीले यो गिट्टी कुटेर के गर्ने विचार गरेको छौ? अब के हुन्छ?
कपडा किन्ने, जुत्ता किन्ने।
कपडा किन्ने, जुत्ता किन्ने हो।
हजुर।
वर्षमा एकचोटि जुत्ता किन्नुपर्छ, कपडा किन्नुपर्छ कि कसरी किन्नुपर्छ?
मेरा जुत्ता छ नि।
दिदीका जुत्ता छैनन्, तिम्रा मात्रै जुत्ता छन्।
मेरा मात्रै छ।
अनि दिदीलाई कसले ल्याइदिन्छ त जुत्ता? अब
दिदीलाई यिनी गिटी बेचेर ल्याइदिनु।
यिनी गिट्टी बेचेपछि जुत्ता ल्याइदिने रहर छ होइन? जुत्ता लगाउन मन लाग्छ? अब जाडो पनि आउँदैछ नि होइन? जाडोमा तातो कपडा लगाउन मन छ कि छैन?
छ।
छ नि है। अनि तातो कपडा छ कि छैन त?
छ।
छ। के के छ तातो कपडा?
सुरुवाल छ, स्वेटर छ।
सुरुवाल र स्वेटर छ तातो कपडा होइन? त्यो बाहेक छैन। अनि तिमीलाई?
मेरो पनि त्यही।
त्यही हो। अनि अझै तातो कपडा पुस माघमा अथवा यो भनौँ मङ्सिरको महिना छ होइन, पुस माघमा त झन् धेरै जाडो हुन्छ। त्यस्तो बेलामा झन् तातो कपडा लगाउन मन लाग्छ। त्यस्तो बेलामा जङ्गलमा घाँस काट्न जाने अथवा काम गर्न जाने मान्छे होइन, अथवा स्कुल जाने बेलामा राम्रो कपडा लगाउन मन लाग्छ। स्कुलमा कसैले केही भन्छ कि भन्दैन? यस्तो कहिलेकाहीँ अब तिमीहरू त ड्रेस पनि नलगाएर जान्छौ। यही ड्रेस मैले देखाएको थिएँ तिम्रो स्कुलमा अस्ति जाने बेलामा यही ड्रेस लगाएर गएको देखाएको थिएँ होइन। यही ड्रेस यस्तो यस्तो तरिकाले गइन्छ होइन, कपाल पनि त्यति राम्रो हुँदैन। अनि यस्तो सँग जाँदाखेरि कहिलेकाहीँ साथीभाइहरूले केही भन्छ नि भन्दैन?
हुँदैन।
केही भन्दैनन्, माया गर्छन्। अनि त्यस्तो बेलामा होइन सरहरूले चाहिँ के भन्नुहुन्छ, पढ्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? कहिले भन्नुहुन्छ राम्रोसँग पढ्नुपर्छ, यसरी चाहिँ स्कुल छोड्नु हुँदैन है, तिमीहरूले यस्तो दुःख पाए पनि भन्नुभएको छ।
हुनुहुन्छ।
दर्शकवृन्द, तपाईँले देखि नै हाल्नुभयो साना यी आवाजहरू जसलाई बोल्न राम्रोसँग आउँदैन, जसले आफ्ना आमालाई, जन्म दिने आमालाई चाहिँ गुमाइसके पछाडि 4-5 वर्ष झन्डै पछाडि चाहिँ मैले आज उनीहरूसँग स्थलगत रूपमा अथवा यो ठाउँमा आएर कुराकानी गरिरहेको छु। कति चित्कार छ, कति पीडा छ ती बालबालिकाहरूको मनमा। हिजोको दिनमा आमासँग खेलिरहेका ती हातहरू, आमाले आफ्नै हातले पकाएर खुवाइरहेका ती सन्तानहरू आज आफैले खाना पकाउनु पर्ने, आफैले घाँस काट्नुपर्ने र यो खोलामा आएर यसरी गिट्टी कुट्नुपर्ने अवस्था छ। उनीहरूले हिजोका दिनमा बालुवा बेचेर थोरै पैसा जम्मा गरेर जुत्ता किनेको कुरा पनि सुनिसक्नु भएको छ। हामी अब अन्तमा छौँ। यो भिडियो तपाईँले भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई विशेष गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अन्तमा म थोरै कुराकानी हजुरआमासँग जोड्दै छुट्टिन चाहन्छु। अनि आमा जस्तो हुन्छ नि, अब छोराले यी नानातिनाहरूलाई होइन कसरी चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न, रक्सी खानुहुन्छ भन्ने पनि कुरा आयो।
हजुर।
कतिको रक्सी खाने गर्नुहुन्छ तपाईँको छोराले?
नै ऊ त्यो धेरै उसो अब कोही जोक जोक भेला अब उसलाई पनि पिरा छ। अब उसले पनि अब कहिले अब कोही सँग साथी भए उसलाई त खान्छन्। अब ऊ जुन बिना साथीको मान्छेलाई उसले त अब खाने कुरो भयो, अब नखा भन्ने कुरो पनि भएन। खाएर त्यसरी बिना काम गरेको छैन, घरमा त्यसो झगडा पनि छैन।
छैन होइन?
हजुर, छैन छैन।
तर
अहिले अब पिरा छ, उसलाई पिरा बुझेर गयो, इन्डियामा गयो, पुगेन, नपुगेपछि अब यहाँ बस्नु साध्य पनि भएन।
अब तपाईँलाई कसैले यस्तो पीडा छ अथवा तपाईँको आर्थिक अवस्था कमजोर छ होइन,
हजुर हजुर
नातिनीहरूलाई चाहिँ पढाउनु पर्छ, तपाईँ पनि आफै अलिकति रोगी जस्तो पनि हुनुहुन्छ होइन, अथवा बिरामी हुनुहुन्छ होइन, यस्तो अवस्थामा कसैले भत्ताले मात्रै पनि नपुग्न सक्छ नि त होइन।
हजुर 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 हजुर
त्यस्तो अवस्थामा केही कसैले सहयोग गरिदिएपछि हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
किन लाग्दैन, लाग्छ। अब सही त छैन, अब आफू त चाहिँ अधार मान्छे भएन, अधार मान्छे नभएपछि अब कसरी सहयोग गर्नु हामीले? हजुर, त्यही हो हामीलाई।
अनि यो सानो बाबु, तिम्रो नाम के हो? सीताराम। कति कक्षामा पढ्छौ? शिशुमा पढ्छौ। कति वर्ष भयो थाहा छ तिमीलाई? अनि तिम्रो बाबा कहाँ हुनुहुन्छ? इन्डिया जानुभएको छ। तिम्रो मम्मी खोइ त? मरिजानु भयो। मम्मीलाई तिमीले देखेनौ? दर्शक महानुभावहरू, तपाईँले भर्खरै सुन्नुभयो यो सानो बाबुको आवाज। त्यसै गरी साना नानीहरू जो चाहिँ बेवारिसी अवस्थामा जस्तो देखिन्छन्, जो चाहिँ खोलाको किनारमा आएर यसरी गिट्टी कुट्नुपर्ने अवस्था छ। हजुरआमा एक्लै साना लालाबालाहरूलाई पालेर बस्नुपर्ने अवस्था छ। पक्कै पनि यस्तो पीडा कसैलाई नहोस्। यदि तपाईँ पनि हाम्रो भिडियोलाई हेरेर तपाईँलाई केही महसुस हुन्छ भने अथवा केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने हाम्रो यो इजी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी यहाँ स्क्रिनमा देखाइए अनुसारको नम्बर र इमेलमा तपाईले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ सहयोगको लागि। हामी तपाईले दिएको सहयोगलाई एक रुपियाँ पनि तलमाथि नगरिकन पत्रकार सम्मेलन गरेर उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ। तपाईँ यो भिडियो स्वदेश या विदेशबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँ पनि मनकारी मान्छे हुनुहुन्छ, मानवताको हिसाबले तपाईँ सेवा गर्न चाहनुहुन्छ भने यी साना बालबालिकाहरूलाई पढ्नको लागि र दैनिक केही गुजारा होस् भन्नको लागि अथवा यो जाडो मौसममा तातो कपडा लगाउन केही न केही सहयोग मिलोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईका मनकारी अथवा तपाईका सहयोगी हातहरूलाई फिजाल्न पछि नपर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म तपाईको आफ्नै मान्छे मनोजबाबु मनोहर आज्ञा चाहन्छु। नमस्कार।